हेलो एभ्रिवान, स्वागत छ सम्पूर्ण साथीभाइहरूलाई today learning future earning YouTube च्यानलमा। आजको यस भिडियोमा रहेर हामीले बीबीएस थर्ड इयर अन्तर्गत जुन एउटा बुक रहेको छ बिजनेस ल, त्यसको च्याप्टर 1 भन्नाले इन्ट्रोडक्सन टु बिजनेस ल पढ्न गइराखेका छौँ। यो च्याप्टर इक्जाम प्रोस्पेक्टिभले हेर्दाखेरि कि त 12 मार्क्सको नत्र 17 मार्क्सको फिक्स क्वेसन आउने गर्दछ। 12 मार्क्समा आयो भने एउटा सर्ट क्वेसन 2 नम्बरिया र एउटा 10 नम्बरिया, त्यस्तै गरी 17 मार्क्समा आयो भने एउटा 2 मार्क्सको र एउटा 15 मार्क्सको फिक्स क्वेसन आउने गर्दछ। च्याप्टर सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक र सब्सक्राइब गरिदिनु होला ताकि पढाइ सम्बन्धी जानकारी नोटिफिकेसन मार्फत तुरुन्त प्राप्त होस् र तपाईँको पढाइ सहज ढङ्गले अगाडि बढोस्। अब लागौँ विषयवस्तुतर्फ। सबभन्दा पहिला टपिकबाट नै सुरु गरौँ। त टपिक के रहेको छ? इन्ट्रोडक्सन टु बिजनेस ल भन्नाले यो जुन ल छ, ल भन्नाले केलाई बुझिन्छ? ल भन्नाले लको नेपाली मिनिङ कानुन हुन्छ। भन्नाले ल के हो, ललाई कसरी डिफाइन गर्न सकिन्छ, यो 2 मार्क्सको लागि पनि इम्पोर्टेन्ट रहेको छ। भन्नाले ल भनेको के हो त? Law is a set of rules हो regulating human action which explain what to do and what not to do for peace and justice to all। भन्नाले जुन कानुन रहेको छ यो एउटा सेट हो। के को सेट हो? नियमावलीको, नियमको श्रृङ्खला हो, जसले के गर्दछ? जसले ह्युमनको एक्सन, मान्छेले गर्ने एक्सन, मान्छेले जुन काम गर्छ नि, कुन काम गर्नुपर्छ, what to do what not to do, कुन जुन मान्छेको एक्सन, मान्छेको एक्टिभिटी, जुन मानिस छ मानिसको एक्टिभिटी, मान्छेले के गर्नुपर्छ के गर्नु पर्दैन, के को लागि भन्नाले मेन्टेन पिस, पिस भन्नाले शान्ति र न्यायको लागि मान्छेले के गर्नुपर्छ के गर्नु पर्दैन। मानौ कुनै मान्छेले कुनै मान्छेलाई बिना कारण उसलाई पिटिहाल्यो भन्नाले त्यसमा कानुन लाग्ने गर्दछ। भन्नाले कानुन लाग्ने गर्दछ। कानुन लाग्यो भने त्यो मान्छेमाथि कारवाही हुन्छ। भन्नाले मान्छेले के गर्नुपर्छ र के गर्नु पर्दैन यसको बारेमा कसले व्याख्या गर्दछ भन्नाले लले व्याख्या गर्दछ। सिम्पली 2 मार्क्समा दियो भने यो लेख्न सकिन्छ। के लेख्न सकिन्छ त? Law is a set of rules, rules हो रेगुलेटिङ ह्युमन एक्सन, मान्छेको काम, मान्छे के गरिराखेको छ के गरिराखेको छैन त्यसलाई रेगुलेट गर्ने एउटा नियमावली हो। के भन्नाले कानुन हो। के गर्नुपर्छ, which explain what to do and what not to do for peace and justice to all। अब 2 मार्क्समा दियो भने यति लेख्दाखेरि पुग्छ, तर यो चाहिँ लङ क्वेसनमा दिइहाल्यो भने 5 मार्क्समा यो पनि लेख्दा हुन्छ। के के लेख्नुपर्छ त? No one is above and below the law, कुनै पनि मानिस कानुनभन्दा माथि छैन वा कानुनभन्दा तल छैन। No one is above and below the law। त्यस्तै गरी दोस्रो पोइन्ट के रहेको छ? Ignorance of law is not excused। यदि कुनै मानिसले ल कानुनलाई इग्नोर गर्छ भने, भन्छ म मान्दैन भने त्यसलाई एक्सक्युज दिँदैन, त्यसलाई हामीले पुनिसमेन्ट दिनुपर्छ। जस्तो मानिसले गिल्टी फिल भयो भने त्यो मान्छेलाई हामीले एक्सक्युज दिँदैन। कुनै पनि मान्छेले भन्छ मलाई ल थाहा नै थिएन, त्यस्तो भन्न पाइँदैन। यसको मिनिङ यो हो, ignorance of law is not excused। कुनै मान्छेले इग्नोर गर्छ भने कानुनलाई त्यसले एक्सक्युज दिनेवाला छैन। ल भन्नाले कानुनमा के एउटा मान्यता रहेको छ भने जुन पनि मानिसले जुन पनि काम गरिरहेको छ त्यो कानुनको दायरामा रहेर गरिराखेको छ। कुनै यस्तो काम गर्यो जुन कानुनको विपरीत थियो भने त्यो मान्छेले गएर भन्न पाइँदैन कि म यो कानुन थाहा नै थिएन। थाहा नै थिएन भने त्यो पनि मान्नुपर्छ कि त्यो मान्छेलाई यो कानुन थाहा थियो। ल, थर्ड नम्बर पोइन्ट के रहेको छ? It balance the rights and duties of all। यसले कानुनले चाहिँ अधिकार र कर्तव्यलाई ब्यालेन्स गर्ने गर्दछ। Law is backed by punishment। यदि कुनै मानिसले कानुनको विपरीत गएर काम गर्यो भने त्यसलाई हामीले पुनिसमेन्ट भन्नाले सजाय, दण्डको पनि प्रावधान रहेको छ। सजायबाट त्यसलाई दण्डित गर्नु पर्दछ। यो चाहिँ दोस्रो पोइन्ट के रहेको छ? Developed and enforced by state भन्नाले डेभलप भन्नाले जुन स्टेट रहेको छ भन्नाले जुन देश रहेको छ उसले नै त्यसलाई डेभलप गर्छ, कानुन बनाउँछ र कानुनलाई लागू पनि गर्ने गर्दछ। कसले? स्टेटले। ल, मेन अब्जेक्टिभ के रहेको छ भने लको त main objective is to maintain peace, justice and equality. Main उद्देश्य हाम्रो कानुनको यो रहेको छ कि हामीले शान्ति, न्याय र सबैलाई इक्वालिटी प्रदान गर्नुपर्दछ। यो मेन अब्जेक्टिभ रहेको छ लको। अब यो याद भयो भने हामीले सजिलै यसको नेचर पनि याद गर्न सक्छौँ। नेचर भनोस् वा फिचर भनोस् वा क्यारेक्टरिस्टिक्स भनोस्, हामीले यो नेचर, फिचर, क्यारेक्टरिस्टिक्स भनोस्, यो तिनटै एउटै हो भन्नाले अब लागौँ नेचर भन्यो, write down the nature, features अथवा क्यारेक्टरिस्टिक्स अफ ल, कानुनको विशेषताको व्याख्या गर्नुहोस् भन्नाले कुन कुन पोइन्ट लेख्न सकिन्छ। पोइन्टको लागि सिम्पली यो याद भयो भने हामीले इजिली पोइन्ट बनाउन सक्छौँ। जस्तै हेर्नुहोस्, law is a set of rules, एउटा यो जुन रुल्स छ नि त्यसलाई एउटा पोइन्ट मान्न सक्छौँ। के रहेको छ? Rule based. त्यस्तै गरी के रहेको छ भने रेगुलेटिङ ह्युमन एक्सन्स, यसलाई पनि एउटा पोइन्ट बनाउन सकिन्छ। के रहेको छ तल? रेगुलेटिङ एक्सटर्नल ह्युमन एक्सन्स भन्नाले यो जुन रुल बेस्ड थियो नि, रुल, यो नियमावली हो। नियमावली भन्नाले law is a set of rules, यो जुन कानुन छ त्यसमा नियमको नै श्रृङ्खला हुन्छ, नियमबद्ध नियमको कलेक्सन हुन्छ भन्नाले नियमावलीको कलेक्सन हुन्छ। त्यस्तै गरी रेगुलेटिङ एक्सटर्नल ह्युमन एक्सन भन्नाले ह्युमन मान्छेको काम के गरिरहेको छ, ह्युमनको एक्सन एक्टिभिटी जुन पनि गरिराखेको छ त्यसलाई नियन्त्रण गर्ने गर्दछ, त्यसलाई कार्यान्वयनमा ल्याउने गर्दछ। तर कस्तो एक्सन, मान्छेको भित्री मान्छेको मुटुमा के चलिरहेको छ त्योसँग सरोकार छैन। Regulating external human action, external भन्नाले बाहिरी जसले दोस्रोलाई हान्यो, दोस्रोलाई पिट्यो, त्यो एक्सन, त्यो कार्यलाई यसले नियन्त्रण गर्ने गर्दछ। कसले त? लले। रेगुलेट एक्सटर्नल थिङ्किङ, इन्टर्नल होइन। It only हमनी के external thinking, not internal action. Internal एक्सनसँग कुनै सरोकार छैन लको। त्यस्तै गरी यो रेगुलेटिङ ह्युमन एक्सन भयो, which explain what to do, what not to do for peace and justice to all. त थर्ड पोइन्ट के लेख्न सकिन्छ भने मेन्टेन पिस एन्ड जस्टिस। कानुनले हामीले न्याय र पिस भन्नाले हाम्रो शान्ति र अमन कायम गर्न सहयोग गर्दछ। त्यस्तै गरी प्रोभाइड जस्टिस, त्यो दुईटा पोइन्ट, यसलाई हामीले दुईटा पोइन्टमा टुक्राउन सक्छौँ। फर्स्ट पिस एन्ड जस्टिसलाई हामीले के लेख्न सक्छौँ? Maintain peace and order, provide justice. ल, त्यसपछि हाम्रो के के रहेको छ, यहाँबाट पनि हामीले पोइन्ट लेख्न सक्छौँ। Law is backed by punishment, यो नै नेचर नै यो नै रहेको छ। के रहेको छ भने ब्याक्ड बाई पुनिसमेन्ट। ल, यो जुन कानुन छ कसले डेभलप गर्छ त? Developed and enforced by state. त हमनी के स्टेट डेभलप्ड, स्टेटले नै डेभलप गर्छ, देशले नै विकास गर्ने गर्दछ, देशले हाम्रो कानुन बनाउने गर्दछ र लागू पनि गर्ने गर्दछ। स्टेट डेभलप्ड, त्यसपछि स्टेट इन्फोर्स्ड, स्टेटले नै त्यसलाई लागू पनि गर्ने गर्दछ। त्यसपछि कुरा आयो कि यो जुन छ इन्स्योर इक्वल ट्रिटमेन्ट, सबैलाई बराबर रूपमा मान्यता दिने गर्दछ भन्नाले डजन्ट डिस्क्रिमिनेट एनिवन, कसैले भेदभाव गर्ने गर्दैन कानुनले। के को आधारमा? On the basis of gender, religion, culture, त्यस्तै गरी कलर एन्ड सो अन, कसैले पनि भेदभाव गर्ने गर्दैन। कानुनको नजरमा सब मान्छे बराबर हो, यो इन्स्योर राख्ने गर्दछ हामीले कानुनले। त्यस्तै गरी Pervasive in nature. Pervasive in nature भन्नाले यो सबैतिर लागू हुने गर्दछ। जुन कानुन छ त्यो सबैतिर समान रूपमा लागू हुने गर्दछ। त भन्नाले नेचर वा फिचर वा क्यारेक्टरिस्टिक्स आएमा यो हामीले लेख्न सक्छौँ। यसको सरोकार हामीले यहाँबाट छिटो छिटो लर्न गर्न सक्छौँ। यो याद भयो भने, यो लर्न भयो भने सिम्पली हामीले यहाँबाट पोइन्ट निकाल्न सक्छौँ। रुल बेस्ड हो, regulating external human action, internal होइन external, maintain peace and order, provide justice, न्याय दिने काम गर्दछ, backed by punishment, ignorance of law is not excuse भन्नाले यदि कसैले ल तोड्यो भने त्यसले एक्सक्युज दिन पाउँदैन, त्यसले दण्डित हुनु नै पर्छ। ब्याक्ड बाई पुनिसमेन्ट, स्टेटले डेभलप गर्छ, स्टेटले लागू गर्छ, इन्स्योर इक्वल ट्रिटमेन्ट, सबैले बराबर समान ट्रिटमेन्ट गर्दछ, सबैले न्याय कानुनको अगाडि सबै वा ठुलो मान्छे होस् वा पदमा ठुलो मान्छे होस्, जो पनि होस्, सबै बराबर हो। कानुन सबैको लागि लागू हुने गर्दछ। पर्भेजिभ इन नेचर सबैतिर लागू हुन्छ। यो नेचर दियो भने मजाले लेख्न सकिन्छ। अब जाउँ अगाडितर्फ। सबभन्दा इम्पोर्टेन्ट टपिक के रहेको छ भने यो रहेको छ थ्री नम्बर। थ्री नम्बर भन्नाले टाइप्स अफ ल, कानुनको प्रकार। कानुनको प्रकार कानुनलाई हामीले चार प्रकारले चारवटा आधारमा बाँड्न सकिन्छ। चारवटा आधारहरू रहेका छन्। अन the basis of के के को आधार रहेको छन् त सबभन्दा पहिला एउटा रहेको छ subject matter, on the basis of subject matter. त्यस्तै गरी on the basis of individual duty towards the society, के को त individual duty towards the society. यो त दुईटा भयो, एउटा सब्जेक्ट म्याटर, एउटा individual duty towards the society. त्यस्तै गरी अरू पनि बाँड्न सकिन्छ। के रहेको छ हेरौँ त। On the basis of nature, नेचरको आधारमा पनि बाँड्न सकिन्छ। र एउटा के रहेको छ on the basis of territory, territory भन्नाले सीमाको आधारमा पनि बाँड्न सक्ने गरिन्छ। सबभन्दा कुरा गरौँ हाम्रो के रहेको छ भने on the basis of subject matter. Subject म्याटरको आधारमा हामीले कानुनलाई दुईवटा भागमा विभाजन गर्न सक्छौँ। सब्जेक्ट म्याटरको आधारमा के के रहेको छ, एउटा प्राइभेट ल, एउटा पब्लिक ल। प्राइभेट लले केलाई हेराउँछ भने it shows the individual relationship with the law. Individual व्यक्तिगत व्यक्तिगत मानिसको हामीले लसँग कानुनसँग के सम्बन्ध रहेको छ यो हाम्रो प्राइभेट लमा पर्ने गर्दछ। दोस्रो के रहेको छ पब्लिक ल। पब्लिक ल भन्नाले it shows the state and citizen relationship connection between the state and with the public भन्नाले जुन स्टेट रहेको छ, एउटा राज्य रहेको छ, राज्य र नागरिकको रिलेसनसिप भन्नाले सम्बन्धलाई जनाउने गर्दछ। कुन लले? पब्लिक लले। फर इक्जाम्पल कन्स्टिट्युसन, संविधान जुन रहेको छ, कन्स्टिट्युसनको नेपाली मिनिङ संविधान हो। संविधानले हाम्रो एउटा राज्य र एउटा भन्नाले एउटा राज्य र त्यसको नागरिकहरूको बिचमा सम्बन्ध कायम गर्ने जुन कानुन बनाइएको छ त्यो के कुन कानुन हो? त्यो पब्लिक ल हो। अब कुरा गरौँ on the basis of subject matter भयो, सब्जेक्ट म्याटर आधारमा एउटा प्राइभेट ल, पब्लिक ल। अब कुरा गरौँ on the basis of individual duty towards the society. त individual duty towards the सोसाइटीको बेसिसमा गर्ने हो भने दुईवटा पार्टमा विभाजन गर्न सकिन्छ। सबभन्दा पहिला एउटा छ क्रिमिनल ल र एउटा छ सिभिल ल। क्रिमिनल ल भन्नाले क्रिमिनल क्राइम, कुनै क्राइम गर्यो भने, कुनै ब्याङ्कमा डकैती गर्यो भने त्यो सम्बन्धित, कसैलाई चाकु हान्यो भने त्यो सम्बन्धित क्रिमिनल ल हो। र सिभिल ल भन्नाले सिभिल हाम्रो सोसाइटीमा बस्ने गर्दछौँ, हामीले कुनै कुन काम गर्नुपर्छ कुन काम गर्नु पर्दैन त्यो हाम्रो सिभिल ल अन्तर्गत पर्ने गर्दछ। यो दुईटा रह्यो हाम्रो इन्डिभिजुअल एउटा सब्जेक्ट म्याटर आधारमा र एउटा इन्डिभिजुअल ड्युटी टुवार्ड्स the सोसाइटीको आधारमा। अब कुरा गरौँ तल, अब दुईटा के थियो भने हेरौँ त। ल अब हेरौँ त थर्ड नम्बर के रहेको छ, on the basis of nature. नेचरको आधारमा हेर्ने हो भने हामीले कानुनलाई दुईवटा पार्टमा विभाजन गर्न सक्छौँ, एउटा सब्सट्यान्टिभ ल र दोस्रो हाम्रो प्रोसिजरल ल। यो सर्ट क्वेसनको लागि बिल्कुल भिभिआई इम्पोर्टेन्ट टपिक रहेको छ। What is substantive law वा what is procedural ल भन्ने सोध्न सकिन्छ। ल भन्नाले नेचरको आधारमा दुईटा, कुन कुन? एउटा सब्सट्यान्टिभ ल र एउटा प्रोसिजरल ल। सब्सट्यान्टिभ ल भन्नाले केलाई बुझिन्छ त? Substantive law, it is a law, यो एउटा कानुन हो, which creates and define the rights and duties, जसले अधिकार र कर्तव्यलाई डिफाइन गर्ने, व्याख्या गर्ने काम गर्दछ। कुन लले? सब्सट्यान्टिभ लले। It provides remedies in case of breach of rights. Breach भन्नाले यदि राइट भन्नाले अधिकारको उल्लङ्घन भएमा यसले उपाय पनि बताउने काम गर्दछ। कुन लले त? सब्सट्यान्टिभ लले। सब्सट्यान्टिभ ल भन्नाले के बुझिन्छ त? It is a law which creates and define the rights and duties. It provides remedies in case of breach of rights. त्यस्तै गरी प्रोसिजरल ल भन्नाले के बुझिन्छ? प्रोसिजरल नाममै छ प्रोसिजर। प्रोसिजर भन्नाले क्रमबद्ध रूपमा, प्रोसिजर ओरिएन्टेड, एकपछि अर्को एकपछि अर्को, प्रोसिजरल ल। त प्रोसिजरल ल भन्नाले के बुझिन्छ त? It is a law which explain, जसले के व्याख्या गर्दछ भने way to achieve the rights and duties, कसरी हामीले आफ्नो अधिकार र कर्तव्य एचिभ गर्न सक्छौँ यसले बताउने काम गर्दछ। यसले वे भन्नाले बाटो हेराउने काम मात्र प्रोसिजरल लले एउटा प्रोसिजर ओरिएन्टेड काम गर्ने गर्दछ। It is a law of action and law of remedy. यो जुन ल छ प्रोसिजरल ल, यो एउटा कानुन हो अफ एक्सन, एक्सन गर्ने एन्ड ल अफ रेमेडीको कानुन रहेको छ प्रोसिजरल ल। यदि 2 मार्क्समा दियो भने मजाले लेख्न सकिन्छ what is substantive law, what is procedural law. अब कुरा गरौँ on the basis of territory. Territory भन्नाले सीमाको आधारमा। त सीमाको आधारमा ललाई, कानुनलाई हामीले दुई पार्टमा विभाजन गर्न सक्छौँ। एउटा छ नेसनल ल र दोस्रो छ इन्टरनेसनल ल। नेसनल ल भन्नाले हाम्रो देशभरिमा लागू हुने कानुनलाई नेसनल ल भनिन्छ र बाउन्ड्री बाहिर इन्टरनेसनल विदेशमा लागू हुने कानुनलाई सिम्पली इन्टरनेसनल ल भन्ने गरिन्छ। यो टाइप्स अफ ल सबभन्दा इम्पोर्टेन्ट टपिक रहेको छ। यो हामीले भर्खर भर्खर पढेर समाप्त गर्यौँ। चारवटा आधार रहेको छ। सबभन्दा पहिला आधार सब्जेक्ट म्याटर र individual duty towards the society दोस्रो हो, र तेस्रो नेचरको आधारमा। नेचरको आधारमा पढ्यो substantive law, procedural law, VVI topic, र त्यसपछि territory, on the basis of territory, सीमाको आधारमा त नेसनल ल र इन्टरनेसनल ल गरेर क्याटेगोराइज गर्न सक्छौँ। अब कुरा गरौँ अगाडितर्फ। अगाडि के रहेको छ भने सबभन्दा इम्पोर्टेन्ट क्वेसन आउने खालको क्वेसन के रहेको छ भने substantive versus procedural law. Substantive versus procedural लको भिन्नता, फरक बताउनुहोस्। यो आउन सक्छ इक्जाममा 5 मार्क्समा। ल कुरा गरौँ सबभन्दा पहिला, वा 10 मार्क्समा पनि आउन सक्छ। त मिनिङ के रहेको छ? बेसिस, आधार मैले लेखिसकेको छु। र सब्सट्यान्टिभ ल भनेको के हो, प्रोसिजर ल भनेको के हो? त सबभन्दा पहिला मिनिङ सब्सट्यान्टिभ ल भन्नाले के बुझिन्छ? सेम त्यो नै जुन पहिला मैले लेखेका थिएँ त्यो नै सेम लेख्न सकिन्छ। It is a law, यो कानुन हो, which creates and define the rights and duties भन्नाले अधिकार र कर्तव्यलाई क्रिएट गर्ने गर्दछ र त्यसलाई डिफाइन गर्ने काम सब्सट्यान्टिभ लले गर्ने गर्दछ। त्यसै गरी प्रोसिजरल ल भन्नाले it is a law which explain way to achieve the rights and duties. यसले तरिका बताउँछ कि कसरी तिमीले अधिकार र कर्तव्य एचिभ गर्न सक्छौ। कुन लले? प्रोसिजरल ल, प्रोसिजर ओरिएन्टेड हुन्छ। मिनिङ पछि आयो हाम्रो स्टेप। स्टेप भन्नाले यो जुन सब्सट्यान्टिभ ल छ नि, it comes first in operation, यो पहिला आउँछ, सबभन्दा पहिला आउँछ। It comes first in operation. यो जुन छ procedural law, it follows the substantive law. Procedural law कसलाई फलो गर्छ? सब्सट्यान्टिभ ललाई फलो गर्ने गर्दछ। थर्ड नम्बर आयो प्रोस्पेक्टिभ। त it is used prospectively, it can be used retrospectively. Retrospectively, prospective भन्नाले अगाडि जानुलाई बुझ्न सकिन्छ, रेट्रोस्पेक्टिभ भन्नाले उल्टो, अगाडि गइसकेको थियो अब पछाडि आउनलाई रेट्रोस्पेक्टिभली बुझ्न सकिन्छ। अब ई भन्नाले इन्ड, मिनिङ, त्यसपछि स्टेप र प्रोस्पेक्टिभ। अब इन्ड, इन्डलाई इन्ड भन्नाले खतम, खतम भन्नाले सिद्ध्न लाग्यो। मलाई it is concern with the end of law. यसले केसँग सरोकार गर्छ भने कानुन सिद्ध्न लाग्योसँग कन्सर्न गर्दछ। कुन लले? त सब्सट्यान्टिभ लले। कुन लले? त सब्सट्यान्टिभ लले।
र यो जुन छ it is a means to achieve the ends, it is a means to achieve the ends. अब लास्ट नम्बर के छ? रेमेडिज। रेमेडिज भन्नाले it provide remedies in case of breach of right. Breach भन्नाले उल्लङ्घन, उल्लङ्घन कुनै राइट अधिकार मानेन भने, ब्रिच गर्यो, आफ्नो अधिकारको दुरुपयोग गर्यो भने यसले उपाय बताउने काम गर्दछ। It guides the remedies. ल, it guides the remedies कुन ल त? Procedural law. It guides the हामीले रेमेडिज। यो क्वेसन आयो भने 5 नम्बरमा वा 10 नम्बरमा मजाले लेख्न सकिन्छ कि सब्सट्यान्टिभ ल र प्रोसिजरल लको फरक के रहेको छ। इजी याद गर्दाखेरि मजाले याद गर्न सकिन्छ। केले याद गर्न सकिन्छ भने सर्टकट एमएसपीईआर ले याद गर्न सकिन्छ। केले लर्न गर्न सकिन्छ? एमएसपीआर। एमएसपीआर, यमबाट मिनिङ, यसबाट स्टेप, पीबाट पर्सपेक्टिभ, ईबाट इन्ड, आरबाट रेमेडिज। अब अगाडि बढौँ। 5 नम्बर। 5 नम्बरमा के रहेको छ भने यो च्याप्टरमा पढ्नुपर्ने बिजनेस ल। बिजनेस ल भन्नाले के बुझिन्छ? अब लको त बारेमा हामीले जानिसक्यो, ल भन्नाले कानुन हो। अब कुरा गरौँ बिजनेस। बिजनेस भन्नाले व्यापार। त व्यापार गर्दाखेरि जुन हामीले के गर्नुपर्छ के गर्नु पर्दैन, एउटा जुन नियमावली हुन्छ जसले बिजनेसम्यानले फलो गर्नुपर्दछ त्यसलाई बिजनेस ल भनिन्छ सिम्पली। त हेरौँ त कसरी डिफाइन गर्न सक्छौँ। सबभन्दा इम्पोर्टेन्ट टपिक रहेको छ, 2 नम्बरमा पनि सोध्न सकिन्छ। The business law is a branch of civil law. यो जो के को शाखा रहेको छ? Branch of civil law. Civil लको एउटा शाखा रहेको छ बिजनेस ल। डिलिङ केमा डिलिङ गर्छ त? डिलिङ विथ बिजनेस ट्रान्जेक्सन, व्यापार सम्बन्धित कारोबारलाई डिल गर्ने गर्दछ बिजनेस लले। एन्ड प्रोभाइडिङ कमर्सियल रेगुलेसन, र कमर्सियल भन्नाले वाणिज्य सम्बन्धित जुन पनि रेगुलेसन बनाउनु पर्यो, नियम कानुन बनाउनु पर्यो व्यापार गर्दाखेरि कि हामीले यहाँबाट सामान मगाउन सक्छौँ, यति एक्सपोर्ट गर्न सक्छौँ, यति इम्पोर्ट गर्न सक्छौँ, यो सम्बन्धित कानुनलाई व्यापार कसरी कहाँ लगाउन सक्छौँ, कहाँ लगाउन सकिँदैन, यहाँ लगायो भने कति फाइदा हुन्छ भन्नाले यहाँ लगायो भने कति ट्याक्स तिर्नुपर्छ हुन्छ नि। Special economic zone, SEZ, special economic zone भन्नाले एउटा विशेष क्षेत्र निर्धारण गरिएको हुन्छ जहाँ हामीले व्यापार गर्यो भने कर नै तिर्नु पर्दैन, त्यस्तो त्यस्तो एरिया लगाएको हुन्छ, त्यो बिजनेस ल सम्बन्धित पर्ने गर्दछ। बिजनेस ल भन्नाले यस्तो कानुन हामीले जुन बिजनेस ओपरेट गरिरहेछौँ इन्भाइरोमेन्टमा, त हामीले केही निश्चित नियमावली पालना गर्नुपर्छ, त्यो पालना गर्नुपर्ने नियमावलीलाई हामीले बिजनेस ल भन्न सकिन्छ। बिजनेस ललाई दोस्रो भाषामा it is also known as mercantile law or commercial law. Commercial law पनि भन्न सकिन्छ, वाणिज्य कानुन वा मर्कन्टाइल ल पनि भन्न सकिन्छ। ल, त बिजनेस ल को हामीले डेफिनेसन पढ्यो भर्खर भर्खर। सबभन्दा इम्पोर्टेन्ट टपिक रहेको छ यो बिजनेस ल किन आवश्यकता पर्छ, किन जरुरी छ हाम्रो लागि, बिजनेस ल किन आवश्यकता रहेको छ। अब कुरा गरौँ यस सन्दर्भमा। ल, त सबभन्दा पहिला रहेको छ importance of business law. Importance of business law. ल कुरा गरौँ त इम्पोर्टेन्स अफ बिजनेस लमा बिजनेस व्यापार सम्बन्धित कानुन किन आवश्यकता छ भन्नाले to maintain peace and security भन्नाले शान्ति र अमन कायम गर्नको लागि, संरक्षण गर्नको लागि बिजनेस ल व्यापारमा अमन र शान्ति कायम गर्नको लागि वा सेक्युरिटी बनाइराख्नका लागि, संरक्षण गर्नको लागि हामीले बिजनेस लको आवश्यकता पर्दछ। सेकेन्ड नम्बर पोइन्ट के छ भने सपोर्ट बिजनेस एक्टिभिटी, जुन पनि व्यापारको कार्य गरिराखेका छौँ त्यो सपोर्ट गर्नको लागि पनि बिजनेस लको आवश्यकता पर्छ। त्यस्तै गरी इन्भेस्टर इन्ट्रेस्ट प्रोटेक्सन, जुन पनि लगानीकर्ता छ उनीहरूको हक हित, जुन पनि लगानीकर्ताहरू छन् उनीहरूको हक हितको संरक्षण गर्नको लागि हामीले बिजनेस लको आवश्यकता पर्ने गर्दछ। त्यस्तै गरी protect industrial and national interest, industry सम्बन्धित र नेसनल भन्नाले हाम्रो पुरै देशको हित सम्बन्धित काम गर्नको लागि व्यापार गर्नको लागि हामीले बिजनेस लको आवश्यकता पर्छ। त्यस्तै गरी establish business ethics and social responsibility भन्नाले हामीले बिजनेस इथिक्स बिजनेसमा के के गर्नु पाइन्छ, के के गर्न पाइँदैन र हाम्रो दायित्व, बिजनेसको दायित्व समाजप्रति के रहेको छ त्यसको एस्टाब्लिस गर्नको लागि एउटा प्लेटफर्म प्रदान गर्ने जुन ल छ त्यो हाम्रो बिजनेस ल रहेको छ। त्यस्तै गरी युनिफर्मिटी, एकरूपता ल्याउनको लागि नेगोसिएसन, नेगोसिएसन भन्नाले बातचित गरेर बुझ्न सकिन्छ। भन्नाले जुन पनि द्वन्द्व हाम्रो बिजनेसमा कुनै द्वन्द्व उत्पन्न भयो भने त्यसलाई समाधान गर्ने एउटा आधार रहेको छ। आधार के रहेको छ भने बिजनेस ल रहेको छ। Basis to manage conflict through negotiation, कुरा गरेर हामीले फर्याएर त्यसलाई हामीले वार्तालाप गरेर त्यसलाई म्यानेज गर्नुपर्ने को इम्पोर्टेन्स रहेको छ। बिजनेस लको एउटा महत्त्वपूर्ण इम्पोर्टेन्स रहेको छ। त्यस्तै guarantee justice in business dealing, यदि बिजनेस डिलिङ गरिराखेका छौँ दोस्रो मान्छेसँग भने कुनै अन्याय भयो भने त्यसले ग्यारेन्टी न्याय प्रदान गर्ने काम पनि बिजनेस लको रहेको छ। बिजनेस कानुन नभएको खण्डमा हामीले न्याय पाउन धेरै कठिन हुनेवाला रहेछ। त्यस्तै गरी define penalties for law breaker, यदि कुनै बिजनेस गर्ने क्रममा कुनै ल ब्रेक गर्यो भने, कानुनको विपरीत गएर काम गर्यो भने कति फाइन तिर्ने त्यो पनि सन्दर्भ बिजनेस लले नै डिफाइन गर्ने हुनाले बिजनेस ल धेरै महत्त्वपूर्ण रहेको छ। यो पनि इक्जाम प्रोस्पेक्टिभले हेर्दाखेरि मोस्ट इम्पोर्टेन्ट टपिक रहेको छ। अब कुरा गरौँ मोस्ट इम्पोर्टेन्ट च्याप्टर जुन 15 मार्क्समा सोध्न सकिन्छ त्यो कुन टपिक रहेको छ भने sources of Nepalese business law. Nepalese business लको कुन कुन सोर्सेज रहेको छ? बिजनेस ल जुन नेपालको जुन बिजनेसको ल रहेको छ, व्यापार सम्बन्धित कानुन रहेको छ नेपाल, त्यो कहाँ कहाँबाट बनेको छ, कहाँ कहाँबाट आएर हाम्रो नेपालको बिजनेसको कानुन कहाँ कहाँबाट आएर बनेको छ, कहाँ कहाँबाट ल्याएर हामीले नेपालको बिजनेसको ल बनाएका रहेछौँ। अब कुरा गरौँ सबभन्दा पहिला कुन कुन रहेको छ भने most important sources of Nepalese business law दियो भने हामीले फट्टफट्ट यो याद गरेर लेखिहाल्नु पर्ने हुन्छ पोइन्ट। सबभन्दा पहिलो पोइन्ट रहेको छ लेजिस्लेसन, त्यसपछि प्रेसिडेन्ट। प्रेसिडेन्ट भन्नाले नजिरलाई बुझ्ने गर्छौँ। नजिर भन्नाले म अगाडि व्याख्या गर्छु, ल हेरौँ पहिला पोइन्ट हेरौँ। प्रोभिजन अफ बिजनेस ल भन्नाले, sorry, provision of English law. English law भन्नाले हामीले जुन लन्डन वा युके वा दोस्रो देशबाट जुन विदेशी ब्रिटिस कानुन बनेको थियो त्यसको त्यहाँबाट हामीले आफ्नो ललाई लिएर बनाएका छौँ। रिलिजियस टेक्स्ट एन्ड बुक्स, हामीले जुन धार्मिक किताब छ त्यहाँबाट हामीले कुन ठिक कुन कुरा नठिक त्यहाँबाट हामीले लिएर आफ्नो बिजनेस यो जुन बिजनेस ल छ, व्यापार सम्बन्धित कानुन छ, त्यसलाई पनि हामीले आधार मान्न सक्छौँ। मतलब रिलिजियस टेक्स्ट एन्ड बुक्स। त्यसै गरी agreement or conventions, agreement and or convention. त्यसै गरी बिजनेस इथिक्स एन्ड मोरालिटी, त्यसपछि 7 नम्बर कस्टम, त्यसपछि 8 number decision of foreign courts, त्यसपछि एक्सपर्ट्स ओपिनियन, त्यसपछि प्रिन्सिपल अफ फरेन ल, त्यसपछि प्रिन्सिपल अफ इन्डियन ल। अब याद गर्ने तरिका, सिम्पली याद गर्ने तरिका हेर्ने हो भने फर्स्ट फर्स्ट वर्ड उठाइहाल्ने हो। एलपिपिआर, एलपिपिआर भन्दा एलले लेजिस्लेसन, पीले प्रेसिडेन्ट, पीले प्रोभिजन अफ इङ्ग्लिस ल हो, त्यसपछि आरले religious text and books, LPPR, LP ग्यासको नाम सुनेको छौ त एलपिपिआर, एलपिपिआरले याद गर्न सक्छौँ। चारवटा पोइन्ट भयो, legislation, precedent, provision of English law, religious text and books. त्यसपछि एबिसिडी पढ्न आउँछ त ABCDE F, F G छैन, एच पनि छैन, आई छ, दुईटा छोडेर सिधै आई लेख्न सक्छौँ। त ABCDE F G यहाँ छोडौँ र एच I लेखौँ सिधै। ल त एबाट के ABCDEF आईले याद गर्न सक्छौँ। ए भन्नाले एग्रिमेन्ट अर कन्भेन्सन्स, बी भन्नाले business ethics and morality, C भन्नाले कस्टम, डी भन्नाले decision of foreign courts, E भन्नाले एक्सपर्ट ओपिनियन, एफ भन्नाले प्रिन्सिपल अफ फरेन ल, त्यसपछि प्रिन्सिपल अफ इन्डियन ल हो। अब यसको विस्तृत बारेमा जानकारी लियौँ कि लेजिस्लेसन भन्नाले के बुझिन्छ, प्रेसिडेन्ट भन्नाले के बुझिन्छ, अब यसको बारेमा जानकारी लियौँ। ल सबभन्दा पहिला के रहेको थियो भने लेजिस्लेसन। लेजिस्लेसन भन्नाले के बुझिन्छ, यो 2 मार्क्सको लागि पनि इम्पोर्टेन्ट रहेको छ भन्नाले what is legislation, त हेरौँ, the set of rules भन्नाले नियमावली, the set of rules made by the parliament, पार्लियामेन्टले जुन कानुनको श्रृङ्खला बनाउँछ त्यसलाई नै on the basis of which business law is created, जसको आधारमा बिजनेस सम्बन्धित व्यापार सम्बन्धित कानुन बनाउने गरिन्छ त्यसलाई लेजिस्लेसन भनिन्छ। भनेर सिम्पली के बुझ्न सकिन्छ 2 मार्क्समा दियो भने the set of rules made by the parliament, जुन पार्लियामेन्टले संसदहरू जुन संसद भवनमा संसदहरू बसेर एउटा नियम पास गर्छन्, कुन सम्बन्धित नियम? बिजनेस सम्बन्धित व्यापार सम्बन्धित नियम पास गर्छन् भने त्यसलाई लेजिस्लेसन भन्ने गरिन्छ। The set of rules made by the parliament on the basis of which business law is created is known as legislation. यसलाई अरू के भन्न सकिन्छ त? It is also known as statute law or enacted law. लेजिस्लेसनलाई हामीले स्ट्याच्यु ल भी भन्न सकिन्छ, त्यस्तै गरी इनएक्टेड ल पनि भन्न सकिन्छ। यो लेजिस्लेसनको थियो। त लेजिस्लेसन सर्टमा आयो भने पनि लेख्न सकिन्छ। यहाँ थियो नि हाम्रो लेजिस्लेसन, यो लेजिस्लेसन आयो भने लेजिस्लेसनको बारेमा हामीले यसरी लेख्न सकिन्छ भर्खर बात। अब हेरौँ प्रेसिडेन्टको बारेमा। प्रेसिडेन्टलाई PRECEDENT भन्नाले नजिरलाई चिन्ने गरिन्छ। नजिर भन्नाले केलाई बुझिन्छ? नजिर भन्नाले हामीले past court decision used as a rule is called precedent भन्नाले कुनै कोर्टमा पहिलादेखि नै कुनै सम्बन्धित, मानौ कि कुनै मान्छेले चोरी गरेको छ, चोरीको लागि 2 साल जेल राखेको छ भने मानौ कि फेरि दोस्रो मान्छेले चोरी गर्यो भने यस्तो केस आयो भने हामीले के अपेक्षा गर्न सक्छौँ कि यो पनि मान्छे 2 सालको लागि जेल जाने फिक्स छ, त्यसलाई हामीले प्रेसिडेन्ट भन्छौँ। भन्नाले नजिर नेपालीमा त्यसलाई नजिर भनिन्छ कि कुनै पनि त्यस्तो पहिला नै घटना घटिसकेको छ भने अहिले आएर त्यस्तै घटना घटेको छ भने हामीले अपेक्षा गर्न सक्छौँ कि त्यो मान्छेले जति सजाय पाएको थियो यो मान्छेले पनि यस समयमा त्यति नै सजाय पाउला, त्यसलाई हामीले प्रेसिडेन्ट भन्छौँ। त past court decision used as a rule is called precedent. It is also known as case law. जुन एउटा केस बितिसकेको छ त्यसमा जुन निर्णय आएको थियो त्यो नै हामीले अहिले युज गर्न सकिन्छ, त्यसलाई हामीले केस ल पनि भन्न सकिन्छ प्रेसिडेन्टलाई। त दोस्रो भाषामा के लेख्न सकिन्छ? In other words, precedents are the earlier decision of the courts. Earlier जुन कोर्ट छ, कोर्टको पहिला नै जुन निर्णय सुनाइसकेको छ कुनै घटनामा, सेम घटना दोहोरियो भने त्यो नै घटना सुनाउनेवाला छ, त्यो नै सजाय दिनेवाला छ, त्यसलाई अपेक्षा गर्न सकिन्छ, त्यसलाई हामीले नजिर भन्ने गर्छौँ, प्रेसिडेन्ट, PRECEDENT। ल, यो पनि 2 मार्क्सको लागि इम्पोर्टेन्ट रहेको छ भने प्रेसिडेन्टको 2 मार्क्समा आयो भने earlier decision of the court is known as precedent लेख्न सकिन्छ। ल, अब थर्ड नम्बर हो provision of English law. English law भन्नाले जुन हाम्रो कानुन बनेको छ, सोर्सेस अफ बिजनेस ल भन्नाले हाम्रो जुन कानुन छ, बिजनेसको जुन कानुन बनेको छ, केबाट बनेको छ भने कि त नजिरबाट बनेको छ। ल, त प्रोभिजन अफ इङ्ग्लिस ल भन्नाले Nepalese law is influenced by England law, England लको सहायताबाट हाम्रो कानुन बनेको छ and must linked by the English law. त्यसपछि कुरा गरौँ रिलिजियस टेक्स्ट एन्ड बुक्स। हाम्रो जुन धार्मिक किताबहरू छन् त्योबाट पनि हामीले के रङ छ के राइट छ भनेर कन्सिडर गरेर त्यहाँबाट पनि हाम्रो कानुन बनेको छ। त they are consider as a basis while creating law. It guides us in morality and ethics. Ethics के गर्नुपर्छ के गर्नु पर्दैन त्यो सम्बन्धी सबै सम्पूर्ण जानकारी हामीले सोर्स अफ बिजनेस लको एउटा महत्त्वपूर्ण part religious text and books पनि रहेको छ। त्यसपछि आउँ एग्रिमेन्ट र कन्भेन्सन्स भन्नाले there is a contract between the individuals. हामीले कन्ट्र्याक्ट गर्छौँ, मलाई करार गर्ने गर्दछौँ मानिसहरूको। यदि मैले करार गर्यो भने त हामीले enforceable, so it is enforceable by the law, हामीले इन्फोर्स छौँ, हामीले गर्नु नै पर्छ। कुनै पनि मान्छेले कुनै मान्छेसँग करार गर्यो भने यो सामान यतिमा किन्छु भने किन्नु नै पर्छ, त्यो पनि हाम्रो सोर्सेस अफ बिजनेस ल रहेको छ। त्यसपछि आयो 6 number business ethics and morality. बिजनेसको इथिक्स के रहेको छ, मोरालिटी के रहेको छ। The business behaviour and rule that must be adopted and followed by business expert, त्यसलाई हामीले मान्न सक्छौँ बिजनेस इथिक्स एन्ड मोरालिटीको रूपमा। त्यसपछि आयो कस्टम्स। कस्टमलाई रीतिरिवाज, people, human behaviour and conducts as a basis As a basis. त्यसको यो पनि एउटा आधार रहेको छ के को त सोर्सेस अफ बिजनेस लको। जुन पनि रीतिरिवाज छ त्यसको आधारमा शादीको बेला के गर्नुपर्छ के गर्नु पर्दैन त्यो सम्बन्धित सम्पूर्ण जानकारी रीतिरिवाज छ त रीतिरिवाजलाई पनि हामीले सोर्सेस अफ बिजनेस लको रूपमा एउटा आधारको रूपमा लिन सकिन्छ। त्यस्तै गरी प्रिन्सिपल अफ इन्डियन ल, हाम्रो सम्पूर्ण जुन ल छ, जुन कानुन छ, हाम्रो इन्डियाबाट धेरै इन्फ्लुएन्स हुने गर्दछ। त्यस्तै गरी जुन पनि बिजनेस ल बनाउने गरिन्छ त्यो पनि इन्डियाबाट धेरै इन्फ्लुएन्स रहेको छ। Most of the law are copied from the Indian law as a basis, आधारको रूपमा लिन सकिन्छ। त्यस्तै अरू पनि छ, हामीले हेर्न सकिन्छ। यो रह्यो हाम्रो सोर्सेस अफ बिजनेस ललाई एक्सप्लेन गर्ने तरिका, मजाले एक्सप्लेन गर्न सक्छौँ। अब कुरा गरौँ अगाडितर्फ। लास्ट नम्बर टपिक के रहेको छ भने changing dimension of business law, evaluation of business law वा changing dimension of business law. यसलाई याद गर्ने तरिका निम्न अनुसार रहेको छ। यसरी याद गर्न सकिन्छ कि के याद गर्न सकिन्छ भने पिएसटी पेस्ट एमजिसीले याद गर्न सकिन्छ।